नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ कुवेतको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, सेलरी कति छ, कति घन्टा ड्युटी छ, यो डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ प्लाटिनियम जेनरल ट्रेडिङ कम्पनी। यो कम्पनीको नाम छ। सहरमा कुवेत देखाइरहेछ र यसको जुन लट नम्बर छ, डिमान्डको जुन एलटी नम्बर छ, त्यो एलटी नम्बर रहेछ 311528, 311528 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल दिएछ त्यो अप्रुभल मिति रहेछ 2081 साल 6 महिना 14 गते। 14 गतेमा यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखेछ 1 नम्बरमा लाइट अर्डिनरी वर्करको लागि 15 जना पुरुषको माग छ। सेलरी चाहिँ 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,815 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ जेनरल टेक्निसियन चाहियो 5 जना पुरुषमा, यसको सेलरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 65,722 रुपियाँ। त्यस्तै साथीहरू लेखेछ 3 नम्बरमा लन्ड्री क्लिनिङ वर्करको लागि 8 जना पुरुषको माग छ, सेलरी 100 केडी छ, नेपाली करेन्सीमा 43,815 रुपियाँ। र 4 नम्बरमा लेखेछ बरिस्टा कफी सपको लागि 8 जना पुरुष र 7 जना महिलाको माग छ, सेलरी 125 केडी हुन्छ, नेपाली करेन्सीमा 54,768 रुपियाँ। र 5 नम्बरमा लेखेछ एसिस्टेन्ट कुकको लागि 6 जना पुरुष 4 जना महिला चाहियो, सेलरी सेम छ 125 केडी, नेपाली करेन्सीमा 54,768 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 6 नम्बरमा लेखेछ कुक ग्रिल कुकको लागि 5 जना पुरुषको माग छ, सेलरी 150 केडी हुन्छ, नेपाली करेन्सीमा 65,722 रुपियाँ। र 7 नम्बरमा लेखेछ रुम एटेन्डेन्ट्सको लागि 10 जना पुरुषको माग छ, सेलरी 110 केडी हुन्छ, नेपाली करेन्सीमा 48,196 रुपियाँ। त्यस्तै 8 नम्बरमा लेखेछ लाइफ गार्ड स्विमिङ पुलको लागि 5 जना महिलाको माग छ, सेलरी चाहिँ 200 केडी हुन्छ। यो डिमान्डमा सबभन्दा सेलरी भनेको यही सेलरी हो, लाइफ गार्ड स्विमिङ पुलको सेलरी। यसमा महिलाको लागि मात्रै डिमान्ड छ, 5 जना महिला चाहियो, सेलरी 200 केडी हुन्छ, नेपाली करेन्सीमा 87,630 रुपियाँ। त्यस्तै 9 नम्बरमा लेखेछ हेल्पर पनि चाहियो, हेल्पर 8 जना पुरुष र 7 जना महिला, सेलरी चाहिँ 110 केडी हुन्छ, नेपाली करेन्सीमा 48,196 रुपियाँ। र लास्ट 10 नम्बरमा लेखेछ जेनरल हेल्पर किचन हेल्परको लागि 15 जना पुरुषको माग छ, सेलरी चाहिँ 100 केडी, नेपाली करेन्सीमा 43,815 रुपियाँ। यो चाहिँ साथीहरू सबै बेसिक सेलरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू यो डिमान्डमा कुवेत अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल असोजको 22 गते, 8 अक्टोबर 2024मा यो डिमान्डको इन्टरभ्यू हुन्छ, असोज महिनाको 22 गते। अब जुन मेन पावरमा यो डिमान्ड आएछ र मेन पावरमा इन्टरभ्यू हुन्छ, जुन मेन पावरमा इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ HR International Employment Service Private Limited, PO box number 8974 CPC 203 र यहाँ चाहिँ गिरिधारा 01 काठमाडौँ नेपाल लेखेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर देखाइरहेछ 014521336। अर्को नम्बर रहेछ 4528508 र मोबाइल नम्बर पनि दुईवटा सो भइरहेछ, 98 98 680 005965। अर्को नम्बर छ 9808018084। यो चाहिँ साथीहरू 3-4वटा मोबाइल नम्बर छ यो मेन पावर एजेन्सीको। साथीहरू तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने एचआर इन्टरनेसनल मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ, कन्ट्याक्ट नम्बर पेपरमा नै रहेछ। साथीहरू आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.